अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। यो जानकारी मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 19 गते आइतबारको लागि। यो दिनमा चाहिँ अष्टमी व्रत, भीमाष्टमी, गोरखकाली पूजा र विश्व सिमसार दिवस यसरी परेको छ भने पञ्चाङ्ग खण्डलाई जोड्नु पर्दा इस्वी सन् 2020 फेब्रुअरी महिनाको 2 तारिक पर्दैछ। शकसम्मत 1941 परिधावी नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्मत 1140 सिल्लाथ्व माघ शुक्ल पक्षको अष्टमी तिथि पर्दैछ। नक्षत्रमा भरणी नक्षत्र पर्छ भने योगमा शुक्ल योग पर्छ। कर्णमा ववकर्ण परेको छ। चन्द्रमा मेष राशिमा। चन्द्रमा मेष राशिमा रहेका बेलामा संसारमा जहाँ बच्चा जन्मे पनि राशि मेष राशिकै मात्रै जन्मिनेछन्। यस अर्थमा आज जन्मिने मान्छे मात्रै मेष राशिका विभिन्न नामबाट जन्मन्छन्। स्थान र समयको अन्तरालले गर्दा नाममा परिवर्तन भए पनि राशि मेष नै हुनेछ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 19 गते आइतबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यहाँ दशा अन्तर्दशा प्रष्ट रूपमा देखिने गरी हामीले चिना बनाउँछौं। यो कुरा तपाईले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर चेक गर्न सक्नुहुन्छ। र फलहरू विभिन्न किसिमका फलहरू हुन्छन् आज जन्मेका बच्चाको फल। त्यसमा तिथि, बार, योग, नक्षत्र, कर्णका आधारमा तपाई जन्मिएको फलसँग जुदाउन सक्नुहुन्छ, भिडाउन सक्नुहुन्छ र चेक गर्न सक्नुहुन्छ। अनि लि लु ले लो भरणी नाममा लि लु ले लो नामबाट सुरु हुने व्यक्तिको फल शास्त्रले कसरी बताउँछ भने अरोग सत्यवादी च सत्प्रणश्च दृढव्रत भक्ष्याम जायते लोक सुसुखी धनवानपि यसरी बताउँछ। भरणी नक्षत्रमा उत्पन्न जातक निरोगी हुन्छ, सत्य बोल्ने हुन्छ, सत्य प्रतिज्ञा गर्ने हुन्छ, दृढ नियममा रहने हुन्छ, धेरै सुखी हुन्छ, धेरै धनी हुन्छ यसरी बताउँछ भने अन्य फल बताउँछ अनि दोष बताउँछ। फलको जागृति र दोषको व्यवस्थापनको लागि तपाईले हरेक वर्षको जन्मोत्सवको तिथि पारेर जन्मोत्सव पूजा विधि लगाउन सक्नुहुन्छ, जसमा गुणको जागृति र दोषको व्यवस्थापन होस् भन्नका लागि यसरी कामना गर्न सक्नुहुन्छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि हाड जोड्नेको समस्याले निकै सताउनेछ। आर्थिक कारोबारमा पनि समस्या हुनेछ। धार्मिक कार्यमा खासै रुचि नहोला।
वृष राशि,
वृष राशिका लागि भने शैक्षिक उन्नतिका अवसरहरू प्रशस्तै मिल्नेछन्। विवाहितहरूको दाम्पत्य जीवन सुखमय रहनेछ। खानपानमा विचार पुर्याउने गर्नुहोला। स्वास्थ्यमा केही खराबी आउने हो कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने चरित्र सम्बन्धी आरोप आउन सक्ने भएका कारणले गर्दा विपरीत लिङ्गीहरूबाट सावधान रहनुहोला, टाढा रहनुहोला। यो हितकर हुनेछ भने कहीँ टाढाको यात्रा गर्ने अवसर पनि जुट्न सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने मातापिता र सन्तानसँगको मतभेद अरू बढ्नेछ। पढाइमा अवरोध आउनेछ। आजको कुनै निर्णय खराब हुन सक्छ। निर्णय गर्दा अलि सावधानी अपनाउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने नगद सहयोग गर्न बन्द गर्नुहोला। बलभन्दा बुद्धिको काममा जोड दिनुहोला। आय व्ययलाई हेर्दा अवस्था मध्यम रहेको छ। खर्चका बाध्यता धेरै आइपर्न सक्छन्, यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने धार्मिक कार्यमा मन नजाने, भाग्यले साथ नदिने, विश्वासघात हुने भएकाले गोपनीयतामा अत्यन्त सजगता अपनाउनुहोला।
तुला राशि,
तुला राशिका लागि भने घर तथा सवारी साधन जोड्ने अवसर मिल्नेछ। पतिपत्नी बीचको सम्बन्ध सुमधुर रहनेछ भने व्यापारमा लक्ष्य अनुरूप सफलता प्राप्त हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने हड्डी, नसा र पेटमा समस्या बढ्ने हुनाले खानपानमा अत्यन्त सजगता अपनाउनुहोला। गोपनीयतामा निरन्तर रहनु उचित रहने देखिन्छ।
धनु राशि,
धनुराशिका लागि भने पतिपत्नीबीच विवाद बढ्नेछ।
घरेलु समस्याले सताउने, मित्र र आफन्तहरूले धोका दिने भएकोले मन चिन्तित रहनेछ।
मकर राशि,
मकर राशिका लागि भने नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। कहीँ मिष्ठान्न भोजन खाने अवसर पनि प्राप्त हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने बोलीको प्रभावमा अरूलाई विश्वास दिलाउन सफल भइनेछ। आफ्नो कार्य अगाडि बढाउन सकिनेछ भने वैदेशिक कार्यहरू तीव्र गतिमा अगाडि बढ्नेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आम्दानी सीमित हुनाले आर्थिक कठिनाई आउन सक्छ। निरर्थक यात्रा गर्नुपर्ने, लाभप्रद यात्रा कम हुने, प्रेममा खटपट भइरहने हुन सक्छ। यो कुरामा विचार गर्दै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:54 देखि बिहान 10:54 रहन्छ। यो समय चन्द्रहोराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा, लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 4:20 देखि बेलुका 5:41 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मेला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यात्रामा जाँदा वा गर्भवती महिलाले रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्रामा हुने सुल दोष कम हुन्छ। सुल भनेको आज तपाई यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो सुलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सक्नुहुनेछ भन्ने भनाइ हो। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई सुल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। सँगसँगै आज यात्रामा निस्कँदा केही पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। यसो गरे यात्रामा हुने बार सुल, तिथि सुल, नक्षत्र सुल कुराको दोष रहँदैन भने यसो गरेमा यात्रामा हुने अपशकुनहरू जस्तै बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु, यी कुराहरूबाट, यिनको दोषहरूबाट कम हुन्छ, यात्रा अवश्य सफल हुनेछ यसरी बताइन्छ। र सँगसँगै साइद जुरेका कामहरूमा चाहिँ गीत सङ्गीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, हतियार, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी, किरा, उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने, भत्काउने, हतियारको प्रयोग गर्ने काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, व्यवसाय, पढाइ सुरु गर्न, घर गहना बनाउन, कलासँग सम्बन्धित कुरा सिक्न राम्रो मानिन्छ। यो चाहिँ सामान्यतया सबैलाई जुरेको साइत हो, तर विशेष साइत तपाईकै जन्ममितिबाट, जन्मकुण्डलीबाट, तपाईले गर्नुभएको कामको प्रकृतिलाई आधार मानेर कुन ठाउँमा कसरी काम सुरु गर्दै हुनुहुन्छ यो सबै विचार गरेर अथवा विशेष यात्रामा जाँदै हुनुहुन्छ, ठूलो काम गर्दै हुनुहुन्छ भने व्यक्तिगत साइत जुराउन सक्नुहुन्छ हामीलाई टेलिफोन गरेर। टेलिफोनमै हामी तपाईलाई बताइदिने गरेका छौँ। टेलिफोन गर्नका लागि हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बर हो। र सँगसँगै हामी विभिन्न सामाजिक सङ्घ संस्थासँग पनि आबद्ध रहेर सामाजिक काम गर्दै आएका छौँ। किर्तिपुरको नगौँ बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। यहाँनिर चाहिँ हरेक महिनाको 1 गते सत्सङ्ग कार्यक्रम हुन्छ। गौरीशङ्करका उपासक बाबा विश्वनाथ आउनुहुनेछ भने सँगसँगै सङ्गीतमय प्रवचनका लागि तिवारी बाबा आउनुहुनेछ र म तुलसी भारद्वाज निरौला पनि रहनेछु उक्त प्रवचन कार्यक्रममा भने। उक्त प्रवचन कार्यक्रम चाहिँ बिहान 11 बजेदेखि बेलुका 4 बजेसम्म रहनेछ। गुरुहरूले प्रस्तुत गर्नुहुनेछ र सँगसँगै यसमा एकोहोरो प्रवचन नभएर दोहोरो तपाईँले पनि जिज्ञासा राख्न सक्नुहुन्छ। जिज्ञासाप्रति उत्तर दिँदै हामी तीनजना त्यहाँनिर रहनेछौँ। समय मिलाएर आउन सक्नुहुन्छ र बाआमा घरमा सकेको सहयोग जुटाउन सक्नुहुनेछ। हामीले यो अभियान सञ्चालन गरिरहेका छौँ। अब सडकमा बुवा आमाहरू जाडोमा वा गर्मीमा त्यसै बस्नुपर्ने अवस्था नरहोस्, हाम्रो मूल मनसाय रहेको छ भने सँगसँगै अर्को उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट हामीले अपाङ्गता भएका साथीहरूलाई तालिम दिने काम गर्दै हुनुहुन्छ वासुदेव अधिकारी र सुशील अधिकारीज्यू। उहाँहरू स्वयंमा दृष्टिविहीन हुनुहुन्छ र उहाँहरूका लागि टेलिफोनमा लाग्ने खर्च हामीले जुटाउने प्रयास गर्छौं र तपाईँले हामीलाई चिना हेराउँदा, कुण्डली हेराउँदा लिने शुल्कबाट उहाँहरूलाई त्यो टेलिफोनको खर्च जुटाउने प्रयास गर्छौं। त्यस अर्थमा तपाईँले चिना कुण्डली सहित मुहूर्त कुनै पनि हेराउँदाखेरि शुल्क तिर्नुपर्छ, मोबाइलमै तिर्नुपर्ने हुन्छ अनि त्यही खर्च हामी उता जुटाउँछौं। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा मागे। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।